हेलो नमस्ते नमस्कार, फेरि पनि तपाईहरुलाई मेरो च्यानल नेपक्यान ड्रिममा स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई खास गरेर मैले युएस को लागि चाहिँ सेल्फ एप्लाई चाहिँ कसरी गर्ने त्यसको बारेमा तपाईहरुलाई म जानकारी दिँदैछु यस भिडियोबाट। सो तपाईहरु यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपक्यान ड्रिमलाई सब्स्क्राइब गर्नुहोला। मैले यो च्यानलबाट खास गरेर क्यानाडा, युएस, फिनल्यान्ड सम्बन्धित एब्रोड स्टडी रिलेटेड इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छु र त्यस सम्बन्धित रहेर हामीले चाहिँ थुप्रै भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छु। सो तपाईहरु यस बारेमा चाहिँ केही कन्फ्युजनहरू छ भने तपाईहरुले चाहिँ मलाई कमेन्ट गरेर अथवा डाइरेक्ट इनबक्समा मेसेज गरेर पनि सोध्न सक्नुहुनेछ। र मैले आज चाहिँ टाइम वेस्ट नगरिकन तपाईहरुलाई चाहिँ मैले आफूले चाहिँ नेपालबाट कन्सल्टेन्सीहरू नधाइकन तपाईले चाहिँ आफूले घरबाट चाहिँ युएस को लागि चाहिँ सेल्फ कसरी एप्लाई गर्ने, कलेजहरूमा चाहिँ एप्लिकेसन कसरी हाल्ने त्यसको बारेमा तपाईहरुलाई यस भिडियोमा म सिकाउँदैछु। सो तपाईहरुलाई चाहिँ यो भिडियो अन्त्यसम्म चाहिँ हेर्नुहोला। सुरुमा तपाईहरुले चाहिँ फ्री प्लान बनाउनु पर्ने हुन्छ। कुन कुन युनिभर्सिटीको चाहिँ एक्सेप्टेन्स रेट, भिसा सक्सेसन रेट अलि बढी छ र कुन युनिभर्सिटी अलिकति राम्रो युनिभर्सिटीहरू छ ती, अनि कुन कुन युनिभर्सिटिजहरूमा चाहिँ तपाईले पढ्ने कोर्सहरू चाहिँ एभाइलेबल छ, यिनी कुराहरूको बारेमा तपाईहरुले चाहिँ सुरुमा चाहिँ सर्ट लिस्ट चाहिँ गर्नुपर्ने हुन्छ। र यो गरिसकेपछि तपाईहरुले चाहिँ त्यो कलेज युनिभर्सिटीमा तपाईहरुले चाहिँ एप्लिकेसन हाल्नुपर्ने हुन्छ। अब कुनै कुनै एप्लिकेसनहरूको चाहिँ एप्लिकेसन चार्ज चाहिँ हुँदैन, कुनै कुनै युनिभर्सिटिजहरूको चाहिँ एप्लिकेसन चार्ज चाहिँ $40, $50, $100 जति चाहिँ हुन्छ। सो तपाईहरुले चाहिँ प्री प्लान बनाउने बेलामा, सर्टलिस्ट गर्ने बेलामा तपाईहरुले चाहिँ यिनी सबै कुराहरू चाहिँ तपाईहरुले चाहिँ थाहा पाउनु पर्ने हुन्छ। र यो तपाईहरुले चाहिँ सर्टलिस्ट गरिसकेपछि तपाईहरुले चाहिँ त्यो कलेज युनिभर्सिटीमा एप्लिकेसन हाल्नुपर्ने हुन्छ। सो तपाईहरुलाई चाहिँ म यहाँ कुनै एउटा युनिभर्सिटीमा तपाईहरुले चाहिँ कसरी एप्लिकेसन हाल्ने त्यसको बारेमा तपाईहरुलाई चाहिँ सिकाउँदैछु। सो सुरुमा तपाईहरुले चाहिँ गुगल अथवा क्रोममा चाहिँ जान सक्नुहुन्छ र त्यहाँ गएर तपाईहरुले चाहिँ त्यो कलेज युनिभर्सिटीको नाम चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ चाहिँ एउटा आर्कान्सास स्टेट युनिभर्सिटीको नाम चाहिँ म यहाँ सर्च गर्दैछु। यो आर्कान्सास स्टेट युनिभर्सिटीको नाम मैले यहाँ सर्च गरेँ। त्यसपछि चाहिँ यो फर्स्टमा ए स्टेट भनेर लेखेको छ, यसमा चाहिँ तपाईहरुले चाहिँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ एडमिसनमा जानुपर्ने हुन्छ। एडमिसनमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ कुन कोर्सको लागि, कुन लेभलको कोर्समा तपाईहरुले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ। तपाईँ यदि अन्डर ग्रेजुएट कोर्सको लागि एप्लाई गर्न चाहनुहुन्छ भने अन्डर ग्रेजुएट कोर्स चुज गर्नुहोला र तपाईँ यदि मास्टर पिएचडीको लागि जाँदै हुनुहुन्छ भने ग्रेजुएट भनेर लेखेको हुन्छ, त्यसमा चाहिँ चुज गर्नुहोला। सपोज यहाँ मैले अन्डर ग्रेजुएट भनेर यहाँ चुज गरेँ। अन्डर ग्रेजुएट चुज गरिसकेपछि तपाईहरुले चाहिँ एप्लाई now भनेर चाहिँ लेखेको छ, एप्लाई नाउमा चाहिँ क्लिक गर्नुहोला। र एप्लाई नाउमा क्लिक गरिसकेपछि तपाईँ इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ, सो तपाईहरुले चाहिँ इन्टरनेसनल एप्लिकेसन भनेर लेखेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँ यदि फर्स्ट टाइम युजर हुनुहुन्छ भने तपाईले चाहिँ एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईको एउटा आफ्नै छुट्टै पोर्टल चाहिँ कलेजको वेबसाइटमा बन्नेछ। र यो अकाउन्ट क्रिएट गरिसकेपछि तपाईले चाहिँ एप्लिकेसन चाहिँ हाल्न सक्नुहुन्छ। र तपाईँ चाहिँ पहिला अकाउन्ट क्रिएट गरिसक्नु भएको थियो भने तपाईसँग युजर नेम र तपाईको पासवर्ड होला, त्यो राखेर तपाईले चाहिँ डाइरेक्ट लगइनमा क्लिक गरेर आफ्नो युजर नेम र पासवर्ड राखेर तपाईले चाहिँ लगइन गर्न सक्नुहुन्छ पोर्टलमा। सो यहाँ चाहिँ मैले खास गरेर फर्स्ट टाइम युजरहरूको लागि चाहिँ यो भिडियो बनाउँदैछु। यहाँ चाहिँ मैले क्रिएट एन अकाउन्टमा चाहिँ क्लिक गर्छु। सो यहाँ मैले क्रिएट एन अकाउन्टमा क्लिक गरेँ र यसपछि चाहिँ तपाईहरुले चाहिँ आफ्नो जिमेल आइडी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यहाँ आफ्नो जिमेल आइडी तपाईहरुले चाहिँ आफ्नो के छ त्यो राख्नुहोला। र तपाईको यहाँ चाहिँ फर्स्ट नाम चाहिँ के छ, यहाँ चाहिँ आफ्नो फर्स्ट नाम चाहिँ राख्नुहोला। र तपाईको लास्ट नेम चाहिँ के छ, लास्ट नेम पनि यहाँ राख्नुहोला। र यहाँ चाहिँ फर्स्ट नेम र लास्ट नेम छ। यहाँ चाहिँ तपाईहरुको चाहिँ मिडल नेम छैन। सो तपाईको नाममा यदि मिडल नेम छ भने तपाईहरुले चाहिँ फर्स्ट नेममा चाहिँ तपाईहरुले चाहिँ आफ्नो मिडल नेम चाहिँ इन्क्लुड गर्नुहोला। जस्तै तपाईको चाहिँ प्रसाद छ भने चाहिँ राजु प्रसाद तपाईले चाहिँ फर्स्ट नेममै आफ्नो चाहिँ मिडल नेम चाहिँ इन्क्लुड गर्नुहोला है। अहिले चाहिँ मेरो यहाँ मिडल नेम छैन, सो मैले यहाँ मिडल नेम हटाइदिएँ। त्यसपछि तपाईको चाहिँ डेट अफ बर्थ चाहिँ के रहेको छ, सो डेट अफ बर्थ तपाईले चाहिँ यहाँ सिलेक्ट गर्नुहोला। डेट अफ बर्थ राखिसकेपछि तपाईले कन्टिन्यूमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको जिमेलमा चाहिँ एउटा कोड चाहिँ यसले चाहिँ सेन्ड गरिदिन्छन् कलेजले, त्यो टेम्पोररी पिङ भनेर चाहिँ कोड आउँछ। त्यो कोड चाहिँ तपाईले चाहिँ जिमेलबाट हेरेर यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। ल अहिले चाहिँ मेरो जिमेलमा पनि एउटा कोड आएको छ र मैले त्यो कोड चाहिँ यहाँ चेक गरेर म यहाँ राख्दैछु। मेरो कोड रहेको छ, मैले यहाँ टाइप गर्दैछु है। यहाँ मैले आफ्नो कोड टाइप गरेँ। त्यसपछि चाहिँ यहाँ तपाईँको चाहिँ डेट अफ बर्थ के रहेको थियो, तपाईँले चाहिँ त्यो डेट अफ बर्थ चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। मैले यहाँ डेट अफ बर्थ राखेँ। त्यसपछि यहाँ लगइनमा क्लिक गर्छु। यहाँ चाहिँ मेरो टेम्पोररी पिङ चाहिँ अहिले मिलेको छैन, म एकचोटि फेरि पनि म रिटाइप गर्छु।
हो, त्यसपछि चाहिँ तपाईहरुको चाहिँ यो राखिसकेपछि र लगइनमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ नयाँ पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ मैले एउटा नयाँ पासवर्ड चाहिँ राख्दैछु। यति तपाईले यहाँ पासवर्ड राख्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ तपाईहरुले चाहिँ ग्रिन लेटरले लेखेको कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईको चाहिँ एउटा चाहिँ लेटर हुनुपर्छ, एउटा चाहिँ क्यापिटल लेटर हुनुपर्छ, अर्को चाहिँ एउटा चाहिँ मिनिमम नम्बर, म्याक्सिमम नम्बर, के यो नम्बर न्युमेरिक भ्याल्यु भयो। त्यसपछि चाहिँ तपाईको पासवर्ड चाहिँ 12 क्यारेक्टर्सको चाहिँ हुनुपर्छ। यिनी कुराहरू चाहिँ तपाईहरुले सबै कुरा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। हो, यति राखिसकेपछि तपाईहरुले सेट पासवर्डमा क्लिक गर्नुहोला। अब तपाईको चाहिँ पासपोर्ट के अरे अकाउन्ट चाहिँ क्रिएट भयो। अब तपाईले चाहिँ डाइरेक्ट यसमा चाहिँ लगइन पनि गर्न सक्नुहुन्छ है। सो अब चाहिँ तपाईहरुले चाहिँ यो प्रोसेस भनेको एउटा अकाउन्ट क्रिएट प्रोसेस भयो र अकाउन्ट क्रिएट गरिसकेपछि तपाईहरुले चाहिँ एप्लिकेसन हाल्नुपर्ने हुन्छ। र अब मैले चाहिँ स्टार्ट न्यू एप्लिकेसन भनेर यहाँ तल लेखेको हेर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ स्टार्ट न्यू एप्लिकेसनमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि चाहिँ इन्टरनेसनल एप्लिक्यान्ट हुनुहुन्छ हजुर। सो क्रिएट एप्लिकेसनमा चाहिँ क्लिक गर्नुहोला र यहाँ चाहिँ ओपन एप्लिकेसनमा क्लिक गर्नुहोला र त्यसपछि चाहिँ तपाईहरुले चाहिँ आफ्नो यिनी सबै कुराहरू चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ सुरुमा चाहिँ रेड वोल्फ टाइप इन्टरनेसनल भन्ने छ, यसमा चाहिँ के के डिटेलहरू मागेको हुन्छ। सो यहाँ चाहिँ तपाईहरुले चाहिँ यो डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ र पालै पालो चाहिँ स्टेप वाइज सबै चाहिँ गर्दै जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ which educational level are you applying for भनेको छ। सो हामीले चाहिँ अहिले चाहिँ अघि मैले भनेको थिएँ म अन्डर ग्रेजुएटको लागि चाहिँ एप्लाई गर्दैछु। सो मैले यहाँ अन्डर ग्रेजुएट चाहिँ चुज गर्छु र तपाईँ चाहिँ ग्रेजुएट मास्टर पिएचडीको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ ग्रेजुएट भनेर चाहिँ चुज गर्नु होला। मैले अन्डर ग्रेजुएट अथवा एसोसिएट अर ब्याचलर्स भन्ने चाहिँ अप्सनमा ब्राकेटभित्र त्यो मैले चुज गरेँ। अनि how do you plan to study at A State भनेको छ। अन क्याम्पस हामीले चाहिँ कलेजमै गएर पढ्छौँ भनेर सो अन क्याम्पस चाहिँ चुज गर्नु होला। अनि what is your intended start term भनेपछि कुन इन्टेकको लागि तपाईँले चाहिँ फलको लागि कि स्प्रिङको लागि। अब हामीले चाहिँ फल त अब नभ्याइने अवस्था छ अहिलेलाई। सो तपाईँहरूले चाहिँ स्प्रिङ 2025 को लागि चाहिँ चुज गर्नु होला। र त्यसपछि चाहिँ will the term you selected above be your first semester of university posting, यसमा चाहिँ एस गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ एस गर्नु होला। त्यसपछि तपाईँले चाहिँ कन्टिन्यूमा चाहिँ क्लिक गर्नु होला र कन्टिन्यूमा क्लिक गरिसकेपछि हामी चाहिँ दोस्रो स्टेपमा जान्छौँ। पर्सनल ब्याकग्राउन्ड चाहिँ हामीले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। प्रिफिक्समा तपाईँले चाहिँ मिस्टर अथवा फिमेल हुनुहुन्छ भने चाहिँ मिसेस राख्नु होला। अब तपाईँ डक्टर पहिलेदेखि पिएचडीहरू चाहिँ गरिराख्नु भएको छ भने एमबिबिएस पढ्नु भएको छ भने तपाईँले डक्टर चुज गर्नु होला। र यो राखे नि नराखे नि केही फरक पर्दैन। म जस्तै प्रिफिक्समा मैले एमआर चुज गरेँ। त्यसपछि हजुरले चाहिँ आफ्नो फर्स्ट नाम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र फर्स्ट नाम राखिसकेपछि अघि पनि मैले भनेको थिएँ तपाईँको यदि मिडल नेम छ भने राख्नु होला, छैन भने चाहिँ नराख्नु होला। र अघि चाहिँ मिडल नेम चाहिँ सोधेको थिएन, यहाँ चाहिँ मिडल नेम सोधिरहेको छ। सो अघिको केसमा तपाईँहरूले चाहिँ फर्स्ट नेममै तपाईँले चाहिँ राजु प्रसाद छ भने प्रसाद चाहिँ यसमै स्पेस दिएर लेख्नु होला, यदि छैन भने चाहिँ परेन। र यहाँ चाहिँ छुट्टा छुट्टै तपाईँले चाहिँ प्रसाद चाहिँ अघि तपाईँले चाहिँ फर्स्ट नेममै राख्नुभएको थियो राजु प्रसाद भने, अहिले चाहिँ प्रसाद भनेको तपाईँको चाहिँ मिडल नेम छुट्टै छ। सो यहाँ चाहिँ तपाईँले चाहिँ प्रसाद चाहिँ राख्नुपर्ने हुन्छ। तर अहिले चाहिँ म राखिनँ किनकि मेरो मिडल नेम छैन। ओके, र अब सफिक्समा चाहिँ तपाईँले चाहिँ के राख्नुहुन्छ, सिनियर जुनियर अथवा के राख्नुहुन्छ भने चाहिँ यो चाहिँ म्यान्डेटरी छैन, यो लेखे नि नलेखे नि केही फरक पर्दैन, मैले यहाँ छोडिदिएँ। सो प्रिफर फर्स्ट नेम तपाईँलाई चाहिँ उसले चाहिँ कलेजले चाहिँ के नामले चाहिँ तपाईँले मेल गर्दाखेरि के नामले चाहिँ बोलाउँछ भनेर चाहिँ यहाँ तपाईँले चाहिँ सिम्पली आफ्नो फर्स्ट नाम चाहिँ यहाँ राखिदिँदा हुन्छ राजु। र अदर तपाईँको लास्ट नेमहरू चाहिँ कुनै त्यस्तो छ भने चाहिँ यहाँ राख्नु होला, छैन भने चाहिँ नराखे पनि हुन्छ। र मैले चाहिँ यहाँ राखिदिन्छु, त्यही जस्ताको त्यस्तै राखिदियो भने केही फरक पर्दैन। त्यसपछि चाहिँ हामीले आफ्नो पर्मानेन्ट एड्रेसहरू चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँको चाहिँ यो कन्ट्री चाहिँ कुन हो, नेपाल हो भने चाहिँ यहाँ नेपाल चुज गर्नु होला। त्यसपछि तपाईँको स्ट्रिट एड्रेस चाहिँ के हो, तपाईँको नगरपालिका गाउँपालिका के चाहिँ रहेको छ त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो यहाँ लोकेसन मैले एड्रेस हालेँ। त्यसपछि सिटी चाहिँ कुन रहेको छ, सिटीको ठाउँमा तपाईँहरूले चाहिँ आफ्नो सिम्पली तपाईँले चाहिँ आफ्नो डिस्ट्रिक्टको नाम चाहिँ लेखिदिँदा हुन्छ। यहाँ चाहिँ तपाईँको रिजन चाहिँ कुन हो, तपाईँको चाहिँ पूर्वाञ्चल हो, पश्चिमाञ्चल हो, कुन चाहिँ अञ्चल हो, भनेको मध्य पश्चिमाञ्चल हो। सो यहाँ चाहिँ मैले मध्य पश्चिमाञ्चल चुज गरेँ। त्यसपछि त्यहाँको चाहिँ पोस्टल कोड के रहेको छ, तपाईँले चाहिँ यसरी गुगलमा गएर तपाईँले चाहिँ पोस्टल कोड चाहिँ सर्च गर्न सक्नुहुन्छ। बुटोलको पोस्टल कोड भनेको 32900 रहेको छ। 32900 मैले यहाँ त्यहाँको बुटोलको पोस्टल कोड राखेँ। त्यसपछि तपाईँको मेलिङ एड्रेस चाहिँ के राख्नुहुन्छ, सेम एज पर्मानेन्ट एड्रेस गर्दा पनि हुन्छ तपाईँले चाहिँ मेलिङ एड्रेस। सो त्यसपछि चाहिँ तपाईँको चाहिँ यो चाहिँ कहिलेदेखि कहिलेसम्मको लागि चाहिँ यो एड्रेस चाहिँ तपाईँको भ्यालिड हुनेछ भनेर चाहिँ तपाईँले चाहिँ जे राखे पनि हुन्छ। यहाँ चाहिँ जनवरी 17, 2024 देखि लिएर तपाईँको चाहिँ जनवरी 17, 2026 सालको लागि मैले राखिदिएँ। यो चाहिँ जे राखे पनि हुन्छ, यसमा चाहिँ खासै फरक पर्दैन। त्यसपछि चाहिँ तपाईँले चाहिँ अझ एड्रेसहरू चाहिँ इन्सर्ट गर्नु छ भने तपाईँले इन्सर्ट एड्रेसमा क्लिक गरेर थुप्रै एड्रेसहरू चाहिँ राख्न सक्नुहुनेछ। र यहाँ चाहिँ यो चाहिँ मैले गरिनँ। त्यसपछि तपाईँको चाहिँ आफ्नो चाहिँ मोबाइल नम्बरहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ र तपाईँ यदि जिमेल आइडी चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ करेन्ट इमेल भनेर लेखेको छ, यसको यतापट्टि तपाईँले हेर्नुभयो भने यहाँ चेन्ज भनेर लेखेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो जिमेल आइडी चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। हो, सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ मोबाइल नम्बर लेखेको ठाउँमा आफ्नो चाहिँ मोबाइल नम्बर प्रोभाइड गर्नुपर्ने हुन्छ र मोबाइल नम्बर लेख्ने बेलामा तपाईँहरूले चाहिँ आफ्नो कन्ट्री कोड सहितको यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ मोबाइल नम्बर राख्दाखेरि +977 गरेर त्यसपछि तपाईँको पछाडिको मोबाइल नम्बर चाहिँ के रहेको छ, सो तपाईँले चाहिँ त्यो मोबाइल नम्बर चाहिँ राख्नुहोला। अब यहाँ चाहिँ मैले आफ्नो मोबाइल नम्बर चाहिँ राखेँ, यहाँ चाहिँ मोबाइल नम्बर राखेँ। त्यसपछि टाइममा चाहिँ तपाईँको चाहिँ कुन चाहिँ नम्बर एभाइलेबल हुन्छ, इभिनिङ टाइममा कुन चाहिँ नम्बर एभाइलेबल हुन्छ त्यो चाहिँ यहाँ लेख्नु होला, तर म्यान्डेटरी छैन। मेन भनेको यो स्टार लगाएको वाला मोबाइल नम्बर हो। यहाँ चाहिँ यहाँ तपाईँले लेखेको पनि हेर्न सक्नुहुन्छ, telephone number include plus country code है। तपाईँले चाहिँ कन्ट्री कोड सहितको तपाईँले चाहिँ आफ्नो नम्बर चाहिँ राख्नु होला यहाँ। र त्यसपछि त्यसको मुनिपट्टि तपाईँहरूले यो बायोग्राफिकल इन्फर्मेसन चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ आफ्नो चाहिँ जेन्डर चाहिँ यहाँ राख्नु होला, मेल हुनुहुन्छ भने मेल चुज गर्नु, फिमेल हुनुहुन्छ भने फिमेल चुज गर्नु होला। यहाँ चाहिँ मैले मेल चुज गरेँ। त्यसपछि तपाईँको डेट अफ बर्थ अटोमेटिक यहाँ देखाउँछ। तपाईँले सुरुमा फर्म फिलअप गर्ने बेलामा जे चाहिँ डेट अफ बर्थ राख्नु भएको थियो त्यही नै यहाँ देखाउँछ। तपाईँको बर्थ कन्ट्री चाहिँ कुन हो, तपाईँले चाहिँ आफ्नो बर्थ कन्ट्री चाहिँ चुज गर्नु होला, नेपाल हो भने चाहिँ नेपाल राख्नु होला। बर्थ सिटी चाहिँ कुन हो तपाईँको चाहिँ त्यो चाहिँ यहाँ राख्नु होला। रूपन्देही। त्यसपछि रिलिजन चाहिँ के अरे सरी रिजन चाहिँ तपाईँको कुन हो, तपाईँको कुन चाहिँ हो तपाईँले यहाँ चुज गर्नु होला आफ्नो चाहिँ। त्यसपछि तपाईँले चाहिँ यहाँ सिटिजनसिपको इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। सिटिजनसिप तपाईँले चाहिँ यहाँ कुन देशको सिटिजनसिप हो हजुरको, सो तपाईँले चाहिँ यहाँ कुन देशको नागरिक हुनुहुन्छ त्यो चाहिँ यहाँ चुज गर्नु होला। र त्यसपछि यो रेसिडेन्सी स्ट्याटस भन्ने छ, यसमा चाहिँ तपाईँले चाहिँ केही गर्नु पर्दैन। र रेस एथेन्टिसिटी भनेको चाहिँ तपाईँले चाहिँ I decline to answer गर्दा पनि हुन्छ है। तपाईँले म यो क्वेसनको आन्सर चाहिँ दिन चाहन्न भनेर पनि तपाईँले चाहिँ यो टिक लाउन सक्नुहुन्छ। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला र यहाँ कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ केही पासपोर्ट नम्बरको अथवा त्यही एडिसनल इन्फर्मेसनहरू चाहिँ यहाँ तपाईँले चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ please enter your passport number and be sure to include any letter, तपाईँले चाहिँ यहाँ पासपोर्ट नम्बर चाहिँ आफ्नो राख्नुपर्ने हुन्छ। तपाईँको चाहिँ पासपोर्ट नम्बर चाहिँ के रहेको छ यहाँ चाहिँ तपाईँले चाहिँ पासपोर्ट नम्बर चाहिँ राख्नुहोला। तपाईँको पासपोर्ट इस्यु भएको देश चाहिँ कुन हो, त्यो पासपोर्ट इस्यु भएको डेटको नाम चाहिँ राख्नुहोला। र त्यसपछि चाहिँ are you applying through an agent or representative, तपाईँ कन्सल्टेन्सीको थ्रुबाट एप्लाई गर्दै हुनुहुन्छ अथवा सेल्फ एप्लाई गर्दै हुनुहुन्छ भने न चाहिँ चुज गर्नुहोला र कन्सल्टेन्सीहरूबाट एप्लाई गर्नुभएको छ भने एज गर्दा हुन्छ। So have you ever attended IELTS, तपाईँ योभन्दा पहिला चाहिँ उस गर्नुभएको थिएन, एटेन्ड गर्नुभएको थिएन र अहिले चाहिँ करेन्टली चाहिँ गर्दै हुनुहुन्छ, सो तपाईँहरूले चाहिँ न नै गर्नुहोला यसमा पनि। र त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ प्यारेन्ट्स अथवा गार्जियनको इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ इमर्जेन्सीमा कन्ट्याक्ट गर्ने व्यक्तिको नाम र नम्बर चाहिँ छोड्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो प्यारेन्ट्सको नम्बर नाम राख्नुहोला सुरुमा र उहाँको चाहिँ इमेल आइडी छ भने चाहिँ इमेल आइडी राख्नुहोला। यहाँ चाहिँ उहाँको चाहिँ इमेल आइडी राख्नुहोला। त्यसपछि उहाँको फोन नम्बर के छ त्यो फोन नम्बर चाहिँ तपाईँले यहाँ राख्नुहोला। र तपाईँको यहाँ क्रिमिनल ब्याकग्राउन्डमा पनि तपाईँहरूले चाहिँ केही कुराहरू चाहिँ यस नोमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। Have you ever been convicted of a felony or are there any felony criminal charges now pending against you? यसमा चाहिँ तपाईँको त्यस्तो छैन भने चाहिँ नगर्नु होला, अरू केही गर्नु परेन। Have you ever been convicted of sexual offence, यसमा पनि नगर्नु होला तपाईँले। त्यसपछि चाहिँ कन्टिन्यूमा क्लिक गर्नु होला र कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँ चाहिँ कुन प्रोग्रामको लागि चाहिँ तपाईँले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ, यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ त्यो युनिभर्सिटिजमा भएका सबै प्रोग्रामहरू तपाईँले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ र तपाईँले चाहिँ कुन प्रोग्राममा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ त्यो चाहिँ यहाँबाट तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ है।
मैले यहाँ सिम्पली एउटा ग्लोबल सप्लाई चेन म्यानेजमेन्ट भन्ने कोर्स छ, यो चाहिँ मैले चुज गरेँ। अनि यसमा are you interested in pre law advising no गरिदिनु होला यसमा। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु होला र यो प्रोग्राम चुज गरेर यो कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ पहिला कलेजहरूको चाहिँ यहाँ डिटेलहरू चाहिँ माग्छ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ पहिला चाहिँ कुन चाहिँ कलेज पढ्नु भएको थियो, त्यसमा चाहिँ तपाईँको चाहिँ कति पर्सेन्टेज कति जिपिएहरू आएको थियो, तपाईँको चाहिँ त्यो पढेको कलेज युनिभर्सिटीको नाम चाहिँ के थियो, सबै कुराहरू चाहिँ यहाँ एड इन्स्टिट्युसन भन्ने लेखेको छ। यसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ इन्स्टिट्युसनको नाम चाहिँ के थियो, तपाईँले चाहिँ कुन कन्ट्रीबाट पढ्नुभएको थियो, त्यसको लोकेसन चाहिँ कहाँ रहेको छ, त्यो चाहिँ कुन स्टेटमा रहेको छ, अनि त्यसमा चाहिँ कहिलेदेखि कहिलेसम्म पढ्नुभयो, तपाईँले चाहिँ कुन लेभलको चाहिँ स्टडी गर्नुभयो, under graduate, high school, graduate कुन लेभलको चाहिँ तपाईँले पढ्नुभएको छ। सो सबै कुराहरू यहाँ चाहिँ फिलअप गर्नु होला। अहिलेलाई चाहिँ म त्यो फिलअप गरिनँ। र त्यसपछि यो गरिसकेपछि तपाईँले चाहिँ कन्टिन्यूमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ सिग्नेचर भन्ने हुन्छ। यो सिग्नेचरमा तपाईँहरूले चाहिँ आफ्नो पुरा नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँको चाहिँ नागरिकतामा पासपोर्टमा रहेको नाम चाहिँ यहाँ पुरा लेख्नुपर्ने हुन्छ। र यो डिटेल लेखिसकेपछि तपाईँहरूले चाहिँ रिभ्यूमा भने रिभ्यू भनेर यहाँ सबभन्दा तल मुनिपट्टि अप्सन हुन्छ। सो रिभ्यूमा चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्नुहोला। र रिभ्यूमा गइसकेपछि तपाईँहरूको जति पनि डिटेलहरू चाहिँ तपाईँले फिलअप गर्नुभएको हुन्छ त्यो सबै डिटेलहरू चाहिँ राख्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ म यो एप्लिकेसन चाहिँ सबमिट गरेन, तपाईँहरूले मैले किनकि यहाँ जेन्युन इन्फर्मेसनहरू पनि मैले प्रोभाइड गरेको छैन, त्यसले गर्दाखेरि चाहिँ मैले यो एप्लिकेसन चाहिँ सबमिट गर्दिनँ अहिलेलाई। र यहाँ चाहिँ तपाईँले यो सेक्सनमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ दुईवटा चिजमा चाहिँ रातो यहाँ देखाइरहेको छ। यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि मैले प्रिभियस कलेज युनिभर्सिटीको डिटेलहरू चाहिँ फिलअप गरिनँ। त्यसपछि यहाँ सिग्नेचरमा मैले आफ्नो लिगल नाम चाहिँ मैले राखेको थिएन, जसले गर्दाखेरि यहाँ रातो देखाइरहेको छ। र तपाईँले चाहिँ सबमिसन गर्नको लागि यो दुई
यो डिटेलमा भएको इन्फर्मेसनहरू चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ र यो डिटेल फिलअप गरिसकेपछि
एप्लिकेसन चाहिँ सबमिट हुन्छ। र एप्लिकेसन सबमिट भइसकेपछि त उनीहरूले चाहिँ अब उसको कलेज युनिभर्सिटिजको चाहिँ एप्लिकेसन चार्ज चाहिँ कति रहेको छ, उसले चाहिँ एप्लिकेसन चार्ज चाहिँ तपाईँको जिमेलमा अथवा यहीँ मुनिपट्टि लेखेको हुन्छ यति पेमेन्ट गर्नु भनेर। अनि त्यसपछि त्यो पेमेन्ट गरिसकेपछि तपाईँहरूको चाहिँ उहाँहरूले चाहिँ कलेज युनिभर्सिटिजको चाहिँ एडमिसन टिमले चाहिँ तपाईँको चाहिँ फाइललाई चाहिँ रिभ्यू गर्छन् र त्यही अनुसार तपाईँहरूलाई चाहिँ अफर लेटर प्रोभाइड गर्छ। र अफर लेटर प्रोभाइड गरिसकेपछि तपाईँहरूले चाहिँ ब्याङ्क ब्यालेन्सहरू यताउति सबै जति पनि प्रोसेसहरू छ त्यो प्रोसेसहरूको लागि तपाईँहरूले चाहिँ अब प्रोसेस गरेर तपाईँले चाहिँ आफ्नो I-20 चाहिँ मगाउन सक्नुहुन्छ। यही नै रहेको छ तपाईँले चाहिँ युएसको लागि चाहिँ एप्लिकेसन हाल्ने प्रोसेसहरू। सो तपाईँहरूले चाहिँ यसमा चाहिँ केही नबुझेको त्यस्तो छ भने तपाईँहरूले चाहिँ मलाई कमेन्ट गर्नुहोला यो भिडियोको मुनिपट्टि, अथवा तपाईँले चाहिँ डाइरेक्ट मलाई मेसेज गर्नुहोला। मैले तपाईँहरूको क्वेसनको आन्सर चाहिँ डाइरेक्ट इनबक्सको थ्रुबाट हुन्छ अथवा कमेन्टको थ्रुबाट हुन्छ, मैले चाहिँ दिने प्रयत्न चाहिँ गर्नेछु है। हस् त आजलाई यति नै।